ज्यान गुमाउनु पर्ने अवस्था छ। यो समस्याको सम्बोधन गर्न यस 3 दिने ट्रान्स हिमालयन फोरममा मैले दुई देश बिचको चाहिँ high altitude mountain rescue centre स्थापना गर्ने प्रस्ताव राखेको थिएँ र मैले प्रस्तावलाई चिनिया पक्षको चाहिँ गम्भीरताको साथ लियो। फलस्वरूप नेपाल पर्वतारोहण सङ्घ र सिचाङ भने चाहिँ अब अहिले तिब्बत भने हो, सिचाङ स्वशासित क्षेत्र खेलकुद महासङ्घ उच्च हिमाली क्षेत्रको चाहिँ हुने दुर्घटना र अन्य चाहिँ आपतकालीन अवस्था हुनुपर्ने उद्धारको कार्यको लागि सहयोग र सहकार्य गर्ने सम्झौता भएको छ। यसको चाहिँ महत्त्वपूर्ण उपलब्धिको रूपमा तत्कालै द्विपक्षीय हाई अल्टिट्युड रेस्क्यु मेकानिजम स्थापना गर्ने सहमति भएको छ। नेपाल पर्वतारोहण सङ्घ सहित चीन र नेपाल सरकारको चाहिँ प्रतिनिधि समेत रहने र यस मेकानिजमले चाहिँ उद्धार कार्यलाई थप छिटो चाहिँ छरितो चाहिँ प्रभावकारी बनाउन काम गर्नेछ। र आरोहणको चाहिँ संस्कृति प्रवर्धन एउटा चाहिँ उनीहरूको कल्चर सेक्सन थियो, त्यसमा चाहिँ अब यसमा नेपाल पर्वतारोहण सङ्घको चाहिँ सिस्टम स्वशासित क्षेत्र खेलकुद महासङ्घ बिच आरोहण संस्कृतिको प्रवर्धन गर्ने सहमति भएको छ। यसका लागि दुई चाहिँ निकाय मिलेर संयुक्त रूपमा नेपाल माउन्टेनियरिङ कल्चर सेन्टरको चाहिँ स्थापना गर्ने सहमति भएको छ। दुई निकायको चाहिँ आफ्नो र दुवै पक्षको चाहिँ आरोहण संस्कृतिको प्रवर्धन गर्ने र प्रवर्धन गर्ने मद्दत गर्ने सहमति भएको हो। 3 नम्बर बुँदा हाम्रो एउटा छ पर्वतीय वातावरण संरक्षण। नेपाल पर्वतारोहण सङ्घ र सिचाङ स्वशासित क्षेत्र खेलकुद महासङ्घ बिच पर्वतीय वातावरण संरक्षण गर्न सहकार्य गर्ने पनि सहमति भएको हो र विशेष गरी दुवै देशको पनि सीमा क्षेत्रमा रहेको सगरमाथा क्षेत्रको वातावरण संरक्षणलाई विशेष प्राथमिकता दिएर काम गर्ने सहमति भएको छ। साथै सगरमाथा लगायत हिमालहरूको चाहिँ आवरण जाने आरोहीहरूको चाहिँ थप जिम्मेवार बनाउँदै हिमाली वातावरणको संरक्षण गर्ने काम गरिनेछ। अर्को एउटा चाहिँ बुँदा 4 मा चाहिँ आरोहण सम्बन्धीको जनशक्ति उत्पादन। आरोहण क्षेत्रमा अनुभवी जनशक्ति उत्पादनमा वर्षौँको इतिहास कायम रहेको नेपाल पर्वतारोहण सङ्घले यस कार्यको चाहिँ निरन्तरताको लागि सिसाङ स्वशासित क्षेत्र खेलकुद महासङ्घ बिच सहकार्य गर्ने सहमति गरेको छ। यसका लागि सिचाङ स्वशासित क्षेत्र खेलकुद महासङ्घ ले उच्च स्तरको चाहिँ पर्वतारोहण तालिम दिनको लागि उनीहरूका आरोहीहरूलाई नेपाल पठाउनेछ। साथै सम्झौता कार्यान्वयनको लागि चीनतर्फबाट अब यो हामीले सम्झौता मात्रै गरेन, यसलाई इम्प्लिमेन्ट पनि गर्नु पर्यो। इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हामीले के प्रस्ताव राखेको छ भने यो सम्झौतालाई चाहिँ कार्यान्वयन गर्नको लागि चीनको तर्फबाट सिचाङ स्वशासित क्षेत्र जनसरकार, सिचाङ स्वशासित क्षेत्र खेलकुद महासङ्घ र नेपालको तर्फबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पर्यटन विभाग र नेपाल पर्वतारोहण सङ्घको प्रतिनिधि रहने गरी एउटा संयन्त्र निर्माण गर्नको लागि प्रस्ताव गरेको छौँ र चीनको तर्फबाट यसलाई उहाँहरू आफ्नो तर्फबाट उहाँहरू प्रिपेयर हुनुहुन्छ र उहाँहरू एग्री पनि हुनुहुन्छ। र यस सन्दर्भमा हामीले चाहिँ चीन र नेपालको चाहिँ तपाईँको यो डिप्लोमेटिक रिलेसनको बारेमा अलिकति कुरा गरेको थिएँ र यो रिलेसनको बिचमा चाहिँ कुरा गर्दाखेरि हामीले अब यो हाम्रो नेक्स्ट इयर 2025मा 70 वर्षमा हामी लाग्दैछ हाम्रो कूटनीतिक चाहिँ सम्बन्ध स्थापनाको 2025मा 70 वर्ष लाग्छ र यो 70 वर्ष, यो 69 वर्षसम्मको बिचमा चाहिँ हामीले के के लियौँ, के के दियौँ भन्ने खालको पनि अलिकति हामी उहाँहरूसँग मैले इन्टरेक्सन गरेको थिएँ। त्यसले गर्दाखेरि अब गर्नु त सहयोग आदान प्रदान धेरै भएको छ, तर मैले चाहिँ दुई चारवटा चाहिँ तपाईँको सेयर उहाँहरूसँग जुन सेयर तपाईँहरूसँग गर्नुपर्दा अथवा रिकल गर्नुपर्दाखेरि हामीले 1988मा चाहिँ तपाईँको चाइना, नेपाल र चाहिँ जापानको एउटा ट्रायल तपाईँको एभरेस्ट एक्सपिडिसन अर्गनाइज भयो। त्यो चाहिँ कस्तो भने नेपालबाट चाहिँ चढेहरू चाहिँ एभरेस्टको समिट गरेर तिब्बतमा चाइनामा झर्ने, चाइनाबाट समिट गरेको र नेपालमा चाहिँ झर्ने गरेर त्यो तपाईँको ट्राभर्स भन्ने एक्सपिडिसन पनि अर्गनाइज गरेको थियो। एउटा चाहिँ त्यो एउटा सम्बन्ध हाम्रो चाहिँ माउन्टेनियरिङ सेक्टरबाट त्यसरी सुरु भएको थियो। र त्यस्तै गरेर पछि हामीले चाहिँ 2005मा पनि एउटा हाम्रो चाहिँ सम्बन्धको लागि एउटा फ्रेन्डसिप एक्सपिडिसन अर्गनाइज भएको थियो। त्यो चाहिँ हाम्रो चाहिँ नेपाल छोयो हिमाल हाम्रो चाहिँ बोर्डरमा पर्छ, त्यो छोयुसँगैको चाहिँ एउटा हिमाल चाहिँ तपाईँको जोइन्ट एक्सपिडिसन चलाएको थियो, त्यो पनि सक्सेसफुल भएको छ। अब त्यो हुँदाखेरि चाहिँ अब दुई चारवटा हामीले सम्झिनु पर्ने लागेको चाहिँ भनेको कुरा चाहिँ 2015 सालमा चाहिँ हामीमा यहाँ अर्थक्वेक भयो। अर्थक्वेक हुँदाखेरि हामीले हिमालको चाहिँ धेरै एक्सपिडिसनहरू त बन्दै हुनुपर्ने भयो।
सबै चाहिँ एबन्डनै गरेर निस्किनु पर्ने भएको थियो। त्यस्तै खालको चाहिँ उता तिब्बतमा पनि एभरेस्ट, सिसापामा, छोयुमा पनि त्यो हिमालहरू सबै क्यान्सल गरेर चाहिँ अलि अल्पत्र परेर बसिरहेको चाहिँ स्थिति थियो हाम्रो क्लाइम्बर साथीहरू। र त्यसलाई चाहिँ के गरेको थियो भने हाम्रो चाहिँ त्यहाँको टिबेट स्पोर्ट ब्युरो भन्छ अहिले हामीले टिबेट स्पोर्ट, उहाँको चाहिँ त्यहाँको चाहिँ चेयरम्यान प्रेसिडेन्ट हाम्रो चाहिँ निमा छिरिङ भन्ने हुनुहुन्छ। उहाँले चाहिँ व्यक्तिगत इनिसिएसन लिएर सरकारसँग कोअर्डिनेट गरेर 207 जनालाई चाहिँ तपाईँको चाहिँ क्लाइम्बर्सहरूलाई तपाईँको त्यो बेला रेस्क्यु गरेर पठाउने व्यवस्था पनि भएछ। यो चाहिँ 2015। अनि त्यसपछि अब हाम्रो कन्ट्रिब्युसन चाहिँ अलिअलि छ, तपाईँले सम्झिनु भयो होला नि भनेर भनेको थिएँ। के हो भन्दा हामी त हिमाल एक्सपिडिसन चल्न थालेको हाम्रो 50-60 वर्षै भइसक्यो नेपालमा। अब उहाँहरू त अलिक नयाँ हुनुहुन्थ्यो, हिमाल पनि उहाँहरूको खोलेको पनि भर्खरै हालसालै हो, 15-20 वर्ष कति भयो एक्सपिडिसनको हिसाबमा। त्यति बेला चाहिँ अनि उहाँहरूलाई हामीले 20-30 वर्षै भयो होला, तर त्यति बेला चाहिँ के गर्थ्यो भने अब हामीले चाहिँ एक्सपिडिसन यसरी चलाउनु पर्छ भनेर हामीले नेपालबाट उहाँहरूलाई चाहिँ हाम्रो आइडियाहरू एक्सचेन्ज गर्थे, क्लाइम्बर्सहरू हामीले पठाइदिन्थे। र त्यहाँ त्यति मात्रै नभइकन नेपाल अलरेडी चाहिँ एकदमै धेरै हिमालहरू चाहिँ हामीले प्रमोट गरिसक्यो भनेर हामी कहाँ यहाँ आइसकेको चाहिँ कस्टमरलाई हामीले चाइनामा पठाउने काम पनि गर्थ्यौँ र हाम्रो तर्फबाट पनि त्यस्तो किसिमको चाहिँ कन्ट्रिब्युसनहरू त्यो पनि भएछ भनेर हामीले चाहिँ त्यो एउटा पहिला भएको चाहिँ कुराहरू यसो सेयर गर्ने कुरा पनि भयो। र अब यो भइसकेपछि अब हामीले नेक्स्ट इयर चाहिँ 2000 नेक्स्ट इयर चाहिँ हामीले अर्को साल चाहिँ हामी राम्रोसँग चाहिँ तपाईँको चाहिँ एउटा 70 वर्षको ओकेसनमा एउटा राम्रो एक्सपिडिसन एउटा अर्गनाइज गरौँ भन्ने एउटा सहमति पनि भएछ। त्यसमा चाहिँ अब हामी नेपालको तर्फबाट र उता हाम्रो चाहिँ चिनको तर्फबाट चाहिँ तपाईँको एउटा गरेर एउटा चाहिँ फ्रेन्डसिप एक्सपिडिसन अर्गनाइज गरौँ भन्ने किसिमको कुरा पनि गरेछ। र यसकै लागि चाहिँ अब के भने अब उता त जुन चाहिँ यो अहिले सिचुवान भने चाहिँ कस्तो भने पहिले चाहिँ हामी टिबेट भन्थ्यो, अटोनोमस रिजन भन्थ्यो, अहिले उहाँहरूले चाहिँ सिजाङ भनेर चाहिँ तपाईँको सिजाङ त्यो अटोनोमस रिजन भन्नुहुन्छ। अनि त्यहाँको चाहिँ त्यो अटोनोमस रिजनको चाहिँ नि प्रमुख र त्यहाँको उहाँहरू नै हुनुहुन्थ्यो हाम्रो चाहिँ एग्रिमेन्ट गर्दाखेरि। त्यहाँको चाहिँ सिएमए भन्छ, चाइना माउन्टेनियरिङ एसोसिएसन, त्यो चाहिँ बेजिङमा भएको संस्था हो र उहाँको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। डिपार्टमेन्ट अफ टुरिज्म र माउन्टेन सेक्सन कल्चरको चाहिँ डाइरेक्टर साहब हुनुहुन्थ्यो, पार्टीका चाहिँ लिडर हुनुहुन्थ्यो। उहाँको विटनेसमा हाम्रो चाहिँ स्पोर्ट ब्युरोको चाहिँ China Nepal tourism coordination committee भन्ने एउटा कमिटी पनि थियो। हाम्रो मान्छेहरू उता तिब्बतमा जाने अथवा चाहिँ फेरि उहाँको मान्छेहरू चाहिँ यहाँ हाम्रो नेपालमा भिजिट गरेर हामीले एक्सचेन्ज कार्यक्रमहरू गर्थ्यौँ। तर कोभिडको 2019 पछि चाहिँ यो सबै कुरालाई तपाईँको पेन्डिङ भएछ, यो अगाडि बढाएको छैन। यसलाई पनि हामी अगाडि चाहिँ नि त्यो कन्टिन्यू गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेको छौँ। यसको अर्थ चाहिँ दुईवटा थियो, एउटा चाहिँ हाम्रा हिमालहरू धेरै साझा छन्, कतिवटा चाहिँ अब हिमालका चाहिँ बोर्डरहरू उहाँहरूसँग नजिक छन्। अब उहाँहरूको चाहिँ फेरि पपुलेसन पनि ठुलो छन्, माउन्टेनियरिङमा चाहिँ इन्ट्रेस्ट पनि ठुलो, मार्केटको हिसाबले पनि हामी ठुलो भएको। यति एउटा गरेको थिएँ। अब यो चाहिँ एउटा इनिसिएसन भयो। अब यसलाई इम्प्लिमेन्ट गर्नुलाई हामीलाई गभर्मेन्टको सपोर्ट पनि चाहिन्छ, हामीलाई चाहिँ सबै तपाईँहरू सबैको सपोर्ट चाहिन्छ र यसलाई अलिक जचाउनुलाई सपोर्ट चाहिन्छ भनेर आज चाहिँ एउटा यो प्रेस कन्फरेन्स पनि गरे हो भनेर यो गरे हो। यहाँहरू सबैको समयको लागि धेरै धेरै धन्यवाद। अब नेपाल पर्यटन सङ्घ चाहिँ पहिला चाहिँ हाम्रो पर्यटन ऐनमै चाहिँ व्यवस्था भएको संस्था हो यो। अब अहिले ऐन संशोधन हुँदैछ, हामीले यसलाई अझै पनि यसलाई मोर इम्पोर्टेन्स दिएर चाहिँ यसलाई हामीले अगाडि बढाउनुपर्छ भनेर हामी डिमान्ड राखिरहेका छौँ सरकारसँग। मोस्टली अब सरकारले सोच्नु पनि पर्ने हो, सरकारले गर्नु पनि पर्ने हो, किनभने अहिले हामीले टोटली हामीसँग हिमाल छ भनेर कुरा मात्रै गर्छौँ, हिमाल देखाउँछौँ मात्रै, तर हामीले हिमालमा गर्नुपर्ने कुराहरू खासै गरेका छैनौँ, त्यहाँ गर्न सकिरहेका छैनौँ वास्तवमा। अब जम्मा हामीसँग अहिले डाक्टर हल्का गुरुङको चाहिँ स्टाटिस्टिक अनुसार मात्रै भन्यो भने 1792वटा हिमालहरू चाहिँ तपाईँको आइडेन्टिफाइड छ, डाक्टर हल्का गुरुङको पालामा मात्रै आइडेन्टिफाई भएको कुराहरू। वेयरएज हामी कहाँ हिमालहरू अहिले कतिवटा छ भने 405वटा मात्रै खुल्ला गरेको छ। त्यो भनेको त झन्डै झन्डै 20-25%को चाहिँ हाराहारी मात्रै हाम्रो हिमालहरू खुल्ला गरेको छ। त्यो खुल्ला गरेको माथि पनि मध्ये पनि फेरि 50-60वटा त अहिलेसम्म चढेकै पनि छैन। भनेपछि हाम्रो यो प्रमोसनको कुराहरूमा हामी अलिकति पछाडि गरेको हुनाले यो प्रमोसन गर्नु छ, यसको चाहिँ संरक्षण गर्नु छ, यो गर्नु छ भने चाहिँ अब सरकारले एनएमएलाई अलिकति अझै पनि मोर स्ट्रङ चाहिँ तपाईँको जुन भूमिका दिएर त्यो भनेको मतलब सिक्योरिटी दिनुपर्छ होइन, एउटा राम्रो राइट डाइरेक्सन दिनुपर्छ। अब यो एनएमएको चाहिँ त्यो फाइनेन्सियल पार्टमा अलिकति थोरै चेन्जेसहरू आएछ।
किनभने पहिला चाहिँ एनएमएले पिक बेच्थ्यो, त्यो पिकको रेभेन्यू 100% एनएमएले नै व्यवस्थापन गर्थ्यो। तर जब चाहिँ अब अहिले चाहिँ हाम्रो यो नयाँ चाहिँ तपाईँको ओआई संविधानमा आइसकेपछि चाहिँ त्यहाँ धेरैवटा इस्यु पनि भयो। अब मलाई व्यक्तिगत रूपमा सोध्छ भनेदेखि त म चाहिँ के गर्छु भने राइटलाई राइट, रङलाई रङ, होइन? अथवा चाहिँ यो राइट गरिरहेको मान्छेलाई पनि त्यसलाई रङ गरिस् भनेर त्यहाँ बाटो छेक्ने काँडो बन्द भन्ने त्यो पनि म सोध्छु। तर पहिला चाहिँ अब 100% थियो। अब अहिले चाहिँ हाम्रो चाहिँ के गरेको छ भने यो जुन चाहिँ विवादलाई चाहिँ तपाईँको चाहिँ यसलाई कन्ट्रोल, विवादलाई टुङ्गाउनको लागि हामी चाहिँ पिक प्रमोसन गर्छौँ, पिक सेल गर्छौँ, तर रेभेन्यू हामी राख्दैनौँ। रेभेन्यू सरकारकै चाहिँ तपाईँको चाहिँ विभागीय कोषमै जान्छन्। तर नेपाल पर्यटन सङ्घले यसरी जति पनि गर्छौँ, प्रमोसन गर्छौँ, हामीले इन्टरनेसनल रिलेसन राखेका छौँ, प्रमोसन गराएका छौँ, हामीले वातावरण संरक्षण गरेका छौँ, आदि इत्यादि गरेका छौँ, यो ट्रेनिङ गर्छौँ। यो कुराहरू गर्नुको लागि चाहिँ सरकारबाट चाहिँ तपाईँको बजेट चाहिँ व्यवस्थापन हुनुपर्छ है भनेर हामी एउटा अलिक सिस्टमेटिक वेमा गएका छौँ। त्यो कारणले गर्दाखेरि अलिकति अब हामी यो ट्रान्जिसन फेज जस्तो भएकोले अलिअलि पैसा छैन छैन भन्ने जस्तो सुन्नुभयो होला तपाईँले। तर अब यो इन्भिटेसनमा जाने र बाहिरतिर जाने भन्ने कुरोमा चाहिँ अब हामीले खासै यहाँ हामी कहाँ जाने इन्टरनेसनल रिलेसनमा जानुपर्ने, संस्थागत प्रतिनिधित्व गरेर जानुपर्ने कुरामा त अब मैले त यहाँ फर्स्ट मिटिङ पनि बनाएको थिएँ, विदेश भ्रमण त आफ्नो आफ्नो खर्चमा गयो हुन्थ्यो नि भन्ने जस्तो कुरा गरेको थिएँ। तर यहाँ पछि चाहिँ संस्थागत प्रतिनिधित्व गर्ने संस्थाबाट गर्नुपर्छ भन्ने हाम्रो कार्य समितिकै एउटा निर्णय जस्तो सुझाव जस्तो त्यो भएकोले त्यो चाहिँ गर्ने गरेको छ। तर अहिले चाहिँ तपाईँको चाहिँ यो अस्ति हामी इटालियन रेस्क्युमा गयौँ, मिलाएर आयौँ, त्यहाँ गयौँ, हामी एउटा रेपुटेसन बनाएर आयौँ। जस्तै यो चाइनाको यो गऱ्यौँ, यसमा हाम्रो एनएमएको एक सुका खर्च भएको छैन। त्यो हजुर, एउटा पार्ट है, सुन्नुहोस् न, नभएको ठाउँमा हामी आफ्नैदेखि खर्चमा त्यो
अनि सरसफाइको लागि जुन पहिला एकचोटि कुरो उठेको थियो, के भएको छ?
सर
सरसफाइको अभियानलाई चाहिँ उता माथितर्फ अस्ति जङ्क फुड खाँदाखेरि फोहोर भयो भन्ने कुरो उता तपाईँको हिमालमा
मैले राम्रोसँग
हिमालमा फोहोरहरू चाहिँ सरसफाइको लागि चाहिँ के कोसिस गर्नुभएको छ?
सरसफाइको अभियान हो।
फास्टफुड खाँदाखेरि।
अब यो कस्तो छ भने अब एनएमए चाहिँ अब हामी कहाँ हाम्रो आफ्नो स्टाफ पनि सफिसियन्ट छैन, त्यही कामको लागि भनेर हामी त्यहाँ एपोइन्ट पनि गरेको छैनौँ, त्यो हेर्नुको लागि सफिसियन्ट पनि छैन। यो कारणले गर्दाखेरि हामीले चाहिँ धेरैवटा चाहिँ सङ्घ संस्थाहरू, स्थानीय सरकारहरूसँग हामी एमओयु गरेर काम गरिरहेछौँ। र एभरेस्ट रिजनमा चाहिँ हामीले एसपिसिसी र खुम्बु पङ्गलाम गाउँपालिकाहरूसँग मिलेर चाहिँ हामीले त्यो काम गरेका छौँ। त्यस्तै अलिकति हिमाली क्षेत्रको गाउँपालिकाहरूसँग मिलेर हामी अलिकति हाम्रो पैसा पनि हाल्छौँ, उहाँहरूको पनि हालेर यो जोइन्टली चाहिँ तपाईँको गर्ने किसिमको चाहिँ हामीले दुई चारवटा एमओयु गरेर हामी त्यो सुरु गरेका छौँ। अनि नेपाल आर्मीसँग त अब नेपाल आर्मीको कार्यक्रममा त हामी सहभागी नै छौँ।
यो प्रोग्रामहरूमा चाहिँ सर, प्रोग्रामहरू र मेकानिजमहरू जुन चाहिँ अब बनाउने भनेको छ, सम्झौता गरिएको छ, यसमा चाहिँ खर्चको कुराहरू चाहिँ कसले कसरी कसरी बेहोर्ने हुन्छ र कति कतिको कुनै एस्टिमेसन भएको छ कि छैन अहिले चाहिँ?
अब यो आज चाहिँ अब हामीले जानकारी गरायौँ। अब यो बारेमा अब हामी डिपार्टमेन्ट अफ टुरिज्म र हाम्रो चाहिँ पर्यटन मन्त्रालयमा पनि हामी यो बारेमा उहाँहरूलाई जानकारी गराउनेछौँ अहिले सरकारलाई। अनि गरिसकेपछि यो सम्बन्धीको चाहिँ एउटा प्रपोजल राम्रोसँग बनाएर यो हामी एनएमएले लिड गरोस्, तर चाहिँ तपाईँको यो एउटा चाहिँ गभर्मेन्टले पनि ओन गरोस् भनेर चाहन्छौँ र यसले गभर्मेन्ट टु गभर्मेन्ट बिचमा केही होला भने बजेट प्लान
होइन, एस्टिमेसन चाहिँ कुनै छ कि?
एस्टिमेसन हामीले अहिले केही छैन।